ओ my God, आज बिहिबारको दिन, आजको दिनमा चलचित्र आबाट आमाले 14 दिनमा पाइला टेकेको छ र 14 दिनसम्ममा आइपुग्दा पुग्दै यो चलचित्रको बक्स अफिस कलेक्सन कति भयो त यस विषयमा आज हामी दुध एकातिर पानी एकातिर हुने गरी चर्चा गर्न गइरहेका छौँ। बबाल बबन्डर भइरहेको छ, राँको बलिरहेको छ, सुपर हिट बनेको छ, ब्लकबस्टरको तारमा दौडिरहेको छ ढुकचुकु ढुकचुकु ढुकचुकु। आज बिहिबारको दिनमा पनि बबाल बबन्डर राँको बल्दैछ। इभन आज वर्किङ डे हो, दिल्ली होइन, तर पनि बबाल हुँदैछ। कस्तो बबाल हुँदैछ, दुध एकातिर पानी एकातिर हुने गरी चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी चलचित्र कुमारी र चलचित्र रमिताको पिरतीले आजको दिनमा 7 दिनमा पाइला टेकेका छन्। सातौँ दिनसम्म आइपुग्दा पुग्दै चलचित्रहरूको बक्स अफिस कलेक्सन कति भयो, आजको दिनको एडभान्स बुकिङको अवस्था कस्तो छ, यस विषयमा पनि आज हामी दुध एकातिर पानी एकातिर हुने गरी चर्चा गर्न गइरहेका छौँ। नमस्कार, it's me Aman Dhakal, तपाईँहरूलाई स्वागत छ फिल्मी रिभ्यूसँग सम्बन्धित बक्स अफिस कलेक्सनसँग सम्बन्धित आजको यस नयाँ एपिसोडमा। सबैभन्दा फर्स्टमा चर्चा गरौँ चलचित्र आबाट आमाको बक्स अफिस कलेक्सनको विषयमा। यस चलचित्र आबाट आमा पाबाट पानी माग्न पाउँदैन भन्नेहरूको लागि मुखमा बुझो लगाएर यो चलचित्रले राँको बालिरहेको छ, हिट मात्रै बन्छ, सुपर हिट मात्रै बन्छ भन्ने सोचेका होला नि, तर ब्लकबस्टर बन्दैछ चलचित्र आबाट आमा। यस धमाका हुँदैछ। पल्सा, विपन्न थापा, प्रदीप रावत, उषा उप्रेती, सिमरन पन्त लगायतका सम्पूर्ण कलाकारहरूको बेजोड प्रस्तुति रहेको चलचित्र आबाट आमा, ट्विस्टै ट्विस्टद्वारा बनाइएको फिल्म आबाट आमा, चन्द्र पन्तको धमाकेदार निर्देशनको फिल्म बबाल हो, राँको हो भनेर भन्न सकिन्छ। धमाकेदार फिल्म आइसकेपछि धोबी धुलाई हुन्छ। भोलि बलिउड फिल्म आउँदैछ, त्यो बलिउड फिल्मलाई त यस्तो लखटी लखटी कुट्नेवाला छ कि चलचित्र आबाट आमाले, त्यसको हिसाब किताब भोलि नै गरौँला। यस यो चलचित्रको बक्स अफिस कलेक्सनको विषयमा चर्चा गर्ने हो भने हिजोको दिनसम्ममा यसले 7 करोड 20 लाख बराबरको कलेक्सन गरेको हुन सक्ने अनुमान लगाइएको छ। अब आज कस्तो छ त बिहिबारको दिनको एडभान्स बुकिङको रिपोर्ट स्वर र केलाउन त। ल हेर्नुहोस् है, काठमाडौँदेखि हेर्न सुरु गरौँ चलचित्र आबाट आमाको के छ स्थिति। आबाट आमा, आमामा सो हेर्नुहोस् त सो, ओ my God, रातो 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 रताम्य। मैले त यो लगभग 7 बजीतिर लिएको भिडियो हो एडभान्स बुकिङको, 7 बजे नै यस्तो रातो, आफै विचार गर्नुहोस्। भक्तपुरमा आमामामा 7वटा सो छ, 7वटा बवन्डर बवन्डर बब्लु भइरहेको छ भनेर भन्न सकिन्छ। ल हेर्नुहोस्, साइन्स सेन्टरमा नि हल्का फुल्का खासै देखिएन साइन्स सेन्टरमा चाहिँ, तर आउँछ दिउँसो 12-1 बजेपछि बबाल हुन्छ, यसरी बुझ्नुहोस्। हिजो पनि त्यस्तै भएको थियो है। अब यता सिटी स्क्वायरतिर पनि सो त आमामामा 7वटा कति धेरै सो दिएको हो, तर बुकिङ अझै अझै आइसकेको छैन। आउँछ बिस्तारै, ढुक्क हुनुहोस् तपाईँहरू, आउँछ, मजाले आउँछ। चलचित्रले राँकै बाल्छ, 7 करोड 20 लाख कमाइसक्यो, हिटबाट सुपर हिट बनिसक्यो, अब ब्लकबस्टर बन्ने रफ्तारमा दौडिरहेको छ। ल हेर्नुहोस् यता लाबी मलतिर पनि हल्का फुल्का देखियो। ओ my God, rising मलतिर पनि हेरिदिउँ न त कस्तो हुँदो रहेछ। हल्का भनेको त खासै देखिएन, अलिकति आज चाहिँ बुकिङ चाहिँ घट्यो है पक्का पनि। काठमाडौँमा धेरै नै घटेको, कता कता सेतै पनि देखियो, कता कता हल्का फुल्का देखियो। तर बुटोलमा हेर्नुहोस् रातो, यो बिहानै लिएको भिडियो भएर पनि होला है, रातो। दिउँसो त फेरि देखाउँछु तपाईँलाई, ढुक्क हुनुहोस्। ल हेर्नुहोस् बागेश्वरी नेपालगञ्ज, ओइ नेपालगञ्ज त आज पनि ओइ नेपालगञ्जमा ओइ, ओ my God, Nepalgunj त हिलाडाला, आज भी हिलाडाला, क्यों हिलाडाला न भएको छ। नारायण घाटमा हेरौँ त, सिजी मलमा ओइ, नारायण घाटमा ओइ बब्बाल। काठमाडौँमा अलिकति सेतो भए पनि अरू ठाउँमा चाहिँ बबाले बब्लु रहेछ, बब्लु रातो रताम्य, हल्का फुल्का रातो, हल्का फुल्का रातो, चुवास ए सेतो, चुवास रातो रातो। बिहानै पनि यस्तो देखिनु हेर्नुहोस् त, काठमाडौँमा चाहिँ अलिकति कम देखिएको, अरू ठाउँमा त बबालै छ, यो अरू ठाउँमा त बबाल छ। बिर्तामोडमा पनि हल्का देखियो। नेपालगञ्ज, दाङ, घोराई यो दुईटा ठाउँमा चाहिँ ओहो हो, अनि दमौली, अनि पोखरा, अनि धनगढी, आमामामा हेर्नुहोस् त दमौलीमा सो, ओ my God कति रातो हो। ए आमा, दमौली जस्तो ठाउँमा पनि यति धेरै रातो देख्दा त म त दङ परेँ यार। प्राय फिल्मको त यस दमौलीमा रातो देख्नु भनेको त दिवा स्वप्न हो, दिवा स्वप्न। के गर्ने, दमौलीमा सुद्धा यस्तो डेन्जर भएको रहेछ।
हेर्नुहोस् वीरगन्जमा हेरौँ त, वीरगन्जमा हल्का फुल्का रातो। ओ रोमियोलाई धोबी धुलाई हान्न पर्छ भोलि ओ रोमियोलाई। ल हेर्नुहोस्, हैट। ल हेर्नुहोस् यस्तो अवस्था छ। आजको दिनको एडभान्स बुकिङलाई हेर्दाखेरि चाहिँ चलचित्र आबाट आमाले करिब करिब 25-30 लाख बराबरको कलेक्सन गर्न सक्ने सम्भावना चाहिँ प्रबल मात्रामा देखिएको छ। अब सायद दिउँसो एडभान्स बुकिङमा अझै छलाङ मार्यो, on the spot ticket selling, door selling पनि बबाल भयो भने अझै बढ्न पनि सक्छ। जस 25-30 लाख चाहिँ आज कमाउँछ। आज र भोलि फेरि हल्का रेस्ट र पर्सिको दिन शनिबारको दिन फेरि राँको बाल्ने दिन हो भनेर भन्न सकिन्छ। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अब हामी चर्चा गर्छौँ चलचित्र कुमारीको बारेमा। कुमारीको विषयमा चर्चा गर्ने हो भने कुमारीले पनि यति बेला राँको बाल्छ कि भनेको तर बाल्न सकिरहेको अवस्था छैन। यस कुमारी भारतीय फिल्म सैयारा जस्तो फिल्म छ भन्ने कुरा चलिरहेको छ। दिनेश राउतको निर्देशनमा बनेको फिल्म कुमारी साँच्चै नै बब्बाल छ भन्ने कुरा चलिरहेको छ, युनिक फिल्म छ भन्ने कुरा चलिरहेको छ। अब भ्यालेन्टाइन्स डेसम्म यसको परीक्षाको दिन रहेको छ। जस त्यति बबाल चाहिँ गर्न सकेको छैन, ठिकै ठिकै अलिअलि कमाइरहेको छ भनेर भन्न सकिन्छ। यो चलचित्रको बक्स अफिस कलेक्सनको विषयमा चर्चा गर्ने भने हिजोको दिनसम्ममा यसले करिब करिब 50 लाख बराबरको कलेक्सन गरेको हुन सक्ने अनुमान लगाएको छ। र आजको दिनको एडभान्स बुकिङको अवस्था कस्तो छ एकचोटि स्वर भिडियो केलाउन त। ल हेर्नुहोस् कुमारीको के छ स्थिति। कुमारी ओइ रातो हल्का फुल्का, तर धेरै चाहिँ होइन, यो हल्का फुल्का आएको छ रातो छाया सेन्टरमा। हेरौँ त सेतो हुन त आज त सबैको कमै छ होइन, आबाट आमाको पनि कमै हो, तर यसको चाहिँ अलि सो पनि कम छ, बुकिङ पनि सेताम्य अवस्था छ। अब हिजो डिल्डेमा पनि त्यति बवाल भएन, अब आज त के हुन्थ्यो र होइन। जे होस् चलचित्रलाई गाह्रो गाह्रो आइया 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 भइरहेको छ। बटौलीमा हेरौँ त कुमारीको अवस्था के छ, छैन, त्यही एक लाइन रिजर्भ हो। ल हेर्नुहोस् नेपालगञ्जमा के छ स्थिति। नेपालगञ्जमा हेरौँ त बागेश्वरी ओइ रातो। नारायणघाटमा हेरौँ त, नारायणघाटमा कुमारीको के छ स्थिति, सेतो रातो हल्का फुल्का रातो। ऐटु बिर्ता मोडमा हेरिदिउँ त, बिर्ता मोडमा वान स्टप सिनेमा रातो कलर। दमौलीमा हेरौँ त, दमौलीमा हल्का फुल्का चुवास के जहाँ पनि दुईटा तिनटा यस्तो देखिएछ, हरि बिजोक अवस्था छ के अरे कुमारीको। अब रोमियो आएपछि के होला, ओ रोमियो आएपछि त चिलिम फर्किन्छ कि आओ कुमारी। वीरगन्जबाट पोखरामा हेरौँ त कुमारीको अवस्था के छ, हल्का फुल्का। आजको दिनमा त 2-3 लाख कमाउनु पनि गाह्रो हुने अवस्था देखिएको छ चलचित्र कुमारीलाई। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अब हामी चर्चा गरौँ चलचित्र रमिताको पिरतीको बारेमा। रमिताको पिरतीले रमिता गरेको छ कि छैन त बक्स अफिसमा? रमिताको पिरती र आइया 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 आत्तो आत्तो भइरहेको छ। चलचित्र लगभग असफल बन्ने सङ्केत देखिएको छ। अब 2 दिन दिल्लीमा पनि राम्रो गर्न सकेन, फेल भयो। अब चलचित्रको राखो त के होला र? हिजोको दिनसम्म करिब करिब 17-18 लाख बराबरको कलेक्सन गरेको हुन सक्ने अनुमान लगाएको छ। आजको दिनको एडभान्स बुकिङ कस्तो छ एकचोटि हेरिदिउँ रमिताको पिरतीको बारेमा। ल हेर्नुहोस् काठमाडौँदेखि हेर्न सुरु गरौँ है त रमिताको पिरतीको। रमिताको पिरती, रमिताको पिरती सेतो सेताम्य सेताम्य। ओ my God, दरबार हल्का फुल्का देखियो, नाभी मलै हल्का फुल्का आयो। राइजिङ मलमा हेरौँ त सेतो, बटौलीमा हेरौँ, बटौलीमा है हल्का फुल्का रातो आयो। नेपालगञ्जमा हेरौँ त, नेपालगञ्जमा त रमिताको पिरती नारायणघाटबाट पनि, बिर्तामोडबाट पनि, दमौलीबाट पनि, इटरीबाट पनि, वीरगञ्जबाट पनि। अब पोखरामा हेरौँ, पोखरामा चाहिँ रहेछ, धन्न रहेछ पोखरा, त्यो पनि सेतै होला पक्कै, ऊ सेतै अवस्था छ। आजको दिनमा त केही हजार कमाउनु पनि गाह्रो हुने अवस्था देखिएको छ। तर रमिताको पिरती लगभग स्वाहा भयो भनेर भन्दा पनि फरक पर्दैन। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु। विशेष गरी आजको दिनमा तपाईँहरूले कुन फिल्म हेर्नुहुन्छ त कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। तपाईँहरू चाहिँ कसको फ्यान छु त्यो पनि कमेन्ट बक्समा लेखिदिन नबिर्सिनु होला। अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू बक्स भिडियो लाउँछु। नेपाली चित्र माया नेपाली चित्र साथ सपोर्ट। जय नेपाल, जय Nepal cinema. Have a good time, bye bye.